नमस्कार, म रामप्रसाद दाहाल। यही चैत 25 गते हुने पत्रकार महासङ्घको निर्वाचनमा केन्द्रीय अध्यक्षको लागि प्रत्याशी छु। केन्द्रीय अध्यक्षमा प्रत्याशी बन्नुपर्ने दुई तीनवटा कारणहरू छन्। एक, पत्रकार महासङ्घलाई राजनीतिक आस्था विचारको केन्द्र बनाउने र यसलाई चाहिँ राजनीतिक प्रदूषण त्यसमार्फत छिराउने जुन काम भएको छ त्यसको विरुद्ध मेरो उम्मेदवारी हो। यो सँगसँगै पत्रकार महासङ्घलाई एनजिओ बनाउन खोज्ने समूहहरू पनि छन्, त्यस्ता समूहहरूको विरुद्ध मेरो उम्मेदवारी हो। किनभने पत्रकार महासङ्घ अधिकारमुखी हुनुपर्छ, कुनै चाहिँ एनजिओ हुनुहुन्न भन्ने एउटा हाम्रो मान्यता छ। यो सँगसँगै पत्रकार महासङ्घले यसबिचमा के गर्यो भन्दाखेरि श्रमजीवी पत्रकारको अधिकारको कुरामा अहिलेको कार्यकालले निकै ठुलो, अहिलेको कार्यसमितिले धेरै ठुलो काम गरेको छ, ठुलो उपलब्धि प्राप्त गरेको छ। विधानमा नेपाल पत्रकार महासङ्घलाई ट्रेड युनियन संस्थाको रूपमा विकास गर्ने भनेर व्यवस्था गरेको छ। त्यसकारण अब हामीले ट्रेड युनियन दर्ता गर्नु छ। त्यो दर्ता गर्नको लागि आफै दुःख पाएको र श्रमको मुद्दामा लड्दै आएको, आफूले पनि भोग्दै आएको व्यक्ति नै यसको नेतृत्वमा आउनुपर्छ भन्ने हिसाबले पनि म चाहिँ पत्रकार महासङ्घको ट्रेड युनियन मुभमेन्ट नमरोस् या अहिले जुन उपलब्धि प्राप्त भएको छ त्यो चाहिँ फेरि छायामा नपरोस् भनेर पनि मेरो उम्मेदवारी चाहिँ आएको हो।